नेपाली मर्दा पनि प्रश्न उठाउन सकेन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए सिधै प्रश्न उठाउँछ। कुनै दिन संसदले तपाईँ बेलुका सुत्ता नेपाली, बिहान उठ्दा विदेशी हुन सक्नुहुन्छ तपाईँ। त सिक्किम गर्न आएका हुन्, अहिले फेरि अफगानिस्तान बनाउन खोज्दैछन्। माधव नेपालको चाबी कहाँ छ? भारतमा। यी भारतका सिधै एजेन्ट हुन्। स्वास्थ्य मन्त्री स्वास्थ्यको विज्ञ सुन्दरमणि दीक्षितलाई दिनुपर्छ। त्यो विज्ञ, यो विज्ञ हो, यो त पैसा कमाउने विज्ञ। पुष्पकमल दाहाल र बाबुराम त त्यहीँ भारतकै ज्वाइँ बनेर बसे। हिजो एकजना त भारतको सुरक्षा निकायले तुइन काटेर मारे। 17,000को तुइन पनि त काटिएकै हो नि। व्यवस्था पनि काम लागेन। यो जम्मैको विकल्प खोज्नुपर्छ। अब त्यो विकल्प खोज्न हामीहरूले नेपालका लागि नेपाली पार्टी खोलेर बकाइदा दर्ता गरेर त्यो विकल्प हामी गर्छौँ।
त्यसो भए त यो हजुर
अब रविन्द्र मिश्रको चाहिँ ठिक छ, अब उनी पनि गलत बाटामा लागेर चाहिँ बल्ल ठिक बाटामा आए।
फेरि विवेकशील साझा
फेरि म नेपाली जनतालाई के भन्छु भने तपाईँहरू हत्यारालाई नेता बनाउनुहुन्छ, टाउको काटुवालाई नेता बनाउनुहुन्छ। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा मैले मुद्दा गरेर महाकाली हक दिलाएँ। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने कानुन ल्याएको थियो अख्तियार दुरुपयोग। मैयौँ बदर गराएर पिउनदेखि प्रधानमन्त्री र मुख्य सचिवदेखि वडा अध्यक्षलाई मुद्दा लाग्ने व्यवस्था गरेँ। राजतन्त्र फर्काउनुपर्छ तर संसद अन्तर्गत। अहिले पारसले त्यत्रो व्यथी गरे भन्दा पनि एकदम सामाजिक सञ्जालमा पारसको पक्षमा कुरो देखिरहेको छु मैले। पारसले त हेलमेट नै नलाएको, प्रचण्ड 17,000 मान्छे मार्दा जेल जानु नपर्ने। अमिलो आँप रोपेर मालदा आँप फल्दैन।
गुलियो फलाएन।
यो देश कस्तो भयो भने अहिले यो बिग्रेको मोटरसाइकल जस्तो हो। त्यसैले म के भन्छु भने प्रणालीमा समस्या छ। धन्य राजा वीरेन्द्रले होलरीमा बचाइदिए प्रचण्डहरूलाई, नभए त्यतिखेरै गिरिजाले त सिद्ध्याउन खोजे। प्रचण्डले ब्याङ्क लुट्या एक एक पैसा निकाल्छौँ, प्रचण्डले को को मान्छे गाउँमा पैसा लुट्या छ त्यसको पनि एक एक पैसा निकाल्छौँ हिसाब किताब गरेर। उसका छोरी बुहारीका लागि, उसका पारिवारिक सुख शान्तिका लागि 17,000 शहीद हुनुपर्ने के पाए तिनीहरूले? मन्त्रीमण्डल बनाउन सक्नुभयो, हेर्दै जानुहोस् न, बनाएर मात्रै देखाइदिनुहोस् न। एउटा पार्टी चलाउन नसक्ने मान्छेले छवटा पार्टी, छवटा यी त्यसका कपाल लुचिदिन्छन्।
हिजो
अब कपाल शेरबहादुरका देश बचाएँ मैले मात्रै नबचाए 10 करोड जनसङ्ख्या हुन्थ्यो, मैले मात्रै गरे जस्तो ती 20 जनाले गर्ने हो भने यो देश स्वर्ग भइसक्थ्यो। उनले हेलमेट लाउनु पर्थ्यो। पारस राजा हुन योग्य मान्छे होइनन् उनले, म राजा हुने नै होइन, म त नागरिक हुँ, उनले घोषणा गरिसके। यो व्यवस्थाको सबभन्दा ठुलो कमजोरी भनेको राजा राख्न सकेन।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
म विषयवस्तुको उठान यो गत शुक्रबारको यो केसबाट सुरुवात गर्न चाहन्छु। खास गरी महाकालीमा एकजना नेपालीले तर्दा तर्दै भारतीय सशस्त्र सुरक्षा प्रहरी बल एसएसबीले तुइन काटिदिएको प्रसङ्गबाट म सुरुवात गर्न चाहन्छु। यो विषयवस्तुबारेमा नेपाल सरकारले एउटा सामान्य छानबिन समिति मात्र बनाएको छ। यो सरकार चुप्प लाग्यो, सरकारले बोल्नै सकेन भारतसँग भन्ने खालको धेरै मानिसहरूको कुरा छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो अहिलेको सरकार पुष्पकमल दाहालले भारतको कम्फर्टेबल सरकार बनाउने भन्थे।
हजुर,
अब यो कम्फर्टेबल सरकारलाई भारतले दिएको पहिलो उपहार होला। अब यिनीहरू चाहिँ किन बोल्न सक्दैनन् भने यिनीहरू 12 बुँदे गरेर आएका, मालिक मानिसकेका छ। यिनीहरूलाई के थाहा छ भने मोदीले जागिर खोजिदियो भने हाम्रो जागिर जान्छ। यिनीहरू त अरू ढाकछोप गरेर, म अस्ति गृह मन्त्रालयको सूचना सुन्दै थिएँ, होइन यो झुटो कुरो नभन भन्ने खालको एउटा सूचना छ। यो त मानवता विरोधीको अपराध हो। उनले त्यहाँ तुइनबाट उता गएर कुनै कानुनको उल्लङ्घन गरेका भए उनलाई सजाय हुनु आफ्नो ठाउँमा छ। तर खोला तर्दा तर्दै नेपालको सिमाना बोर्डर चाहिँ सिमाना नदी एउटा नेपाली उसको देशमा खुतो पनि 1950को सन्धिको सुविधाले आवत जावतका लागि निर्वाध चाहिँ स्वतन्त्रता दिएको छ। त्यस्तो देशमा जाँदा तपाईँको तुइनलाई काटेर मान्छेलाई मार्नु भनेको त यो त संयुक्त राष्ट्रसङ्घले पनि अनुसन्धान गरेर हेर्नुपर्ने विषय हुन्।
देशले यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउन सक्दैन यस्तो विषय?
शरणार्थी अब हाम्रो सरकारले उठाउनुपर्छ, तर हाम्रो सरकार त चाहिँ भारतको टट्टो छ नि त, यसले बोल्न त सक्दैन सिधा अनुहार हेरेर भने कसरी यिनीहरूले उठाउँदैन? उठाउँदैन। र यो साम्मसुम्म हुन्छ, अगाडि बढ्दैन। र म चाहिँ के देख्छु भने के निकाल्दैन।
छानबिन समितिले केही निकाल्दैन त्यसो भए?
म चाहिँ के देख्छु भने हिजो एकजना त भारतको सुरक्षा निकायले तुइन काटेर मारे। 17,000को तुइन पनि त काटिएकै हो नि। ती बन्दुक नेपालका मकै बोटमा त फलेनन्, त्यो त त्यहीँबाट आए। पुष्पकमल दाहाल र बाबुराम त त्यहीँ भारतकै ज्वाइँ बनेर बसे। 12 बुँदे दिल्ली सम्झौता भारतमै भयो। प्रणब मुखर्जीले त जम्मै हामीहरूले गराएका हुन् भने, हाम्रै मान्छे हुन् भने, यो प्रयोगशाला नामको किताबले पनि यी जम्मै भारतका खुफिया एजेन्सीले चलाएका मान्छे हुन् भने, अनि भारतका खुफिया एजेन्सीले चलाएका मान्छेलाई ल्याएर यहाँ सरकारमा राखिदिने अनि नेपालीको हित हुन्छ? नेपालीको त हित हुँदैन। यो त हेर्नु सामसुम हुन्छ, एक थोपो पनि केही हुँदैन। यिनीहरूले कडा शब्दमा भारतलाई विरोध पनि गर्न सक्दैनन्।
यो छानबिन समिति त्यसो भए तत्कालको लागि जनताको आवाज सामसुम बनाउने मात्रै कुरा,
सामसुम बनाउने खालि यसलाई तपाईँको ध्यान अर्कातिर मोड्ने हो। त्यो पनि सामान्य खालको छ, ठुलो छैन। सिडिओ पनि नभएर सिडिओको पनि सहायक छ, गुप्तचरको एउटा के एउटा, त्यो के लामो हेर्नै पर्दैन नि। त्यो एउटा लाटाले पनि हेर्छ, त्यो तार चाहिँ काटिएको हो कि चुडेको, ठुलो अनुसन्धानै छैन नि यहाँ। त्यहाँ मान्छे मरेको निर्विवाद छ, तुइन्छ हो, काटेर मऱ्यो कि आफै चुडिएर मऱ्यो त्यति न हो कुरो। त्यो थाहा काटेर मरेको कि चुडिएर मरे त्यो 2 मिनटमा हेर्दा थाहा हुन्छ। यो किन यत्रो चाहिँ नाटक गर्नु पऱ्यो? र त्यसैले यसको कुनै छानबिन हुँदैन। भारतको अगाडि यिनीहरूले बोल्न पनि सक्दैनन्। हामीहरूले यी नेताले 12 बुँदे दिल्ली सम्झौतामा मालिक मानेर आइसकेको अवस्थामा मालिकले गरेको काम यिनीहरूले प्रश्न उठाउन सक्छन् र सक्दैनन्। त्यसमा पनि भारतको कम्फर्टेबल सरकार, बल्ल कम्फर्टेबल सरकारको परिणाम आयो। यो त एकजना मऱ्यो, यहाँ त 3 करोड नेपाली मर्न सक्छन्। सिक्किम हुनसक्छ, फिजी हुनसक्छ, अफगानिस्तान हुनसक्छ।
त्यो भोलिको दिनमा भयो। अहिलेको हिसाबमा यो सरकार भारतको लागि कम्फर्टेबल एकजना नेताले भनेको आधारमा हो कि साँच्चै यो व्यवहारिक रूपमा नि हुँदै हो?
होइन, 12 बुँदे गरेर आउने मान्छे छन् नि त यहाँ। 12 बुँदे नगर्ने मान्छे को छ भन्नुहोस् त? यो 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 सरकारको डिजाइन त पुष्पकमल दाहाल, यो सरकारको डिजाइन माधव नेपाल, यो संसारको डिजाइनर बाबुराम को हो नि? भारतका ज्वाइँ पालेका मान्छे होइन नि, भारतका एजेन्ट होइनन्, प्रमाणित एजेन्ट। यस्तो अवस्थामा यिनीहरूबाट के अपेक्षा गर्ने नेपाली जनताले? धन्न अहिले देशसम्म अहिले राखिदिएका छन्। अब त यही कुनै दिन संसदले तपाईँ बेलुका सुत्ता नेपाली बिहान उठ्दा विदेशी हुन सक्नुहुन्छ तपाईँ, त्यस्तो पनि परिस्थिति हुनसक्छ। त्यसैले यी नेपाली, यी जनता, यी नेताबाट र यो सरकारबाट नेपालीको हित हुन्छ भन्नु चाहिँ यो गोरु ब्याउँछ अनि त्यसको बिगौती खाउँला, दुध खाउँला भनेर आश गर्नु बाहेक भित्रै घोषित गरेको हो भने भारतको कम्फर्टेबल सरकार बनाउँदैछौँ हामी। भारतको कम्फर्टेबल सरकार भनेको भारतको इसारा बमोजिम नाच्ने सरकार भनेको न हो। त्यो त सिधा छ नि, यसबाट के अपेक्षा गर्नु?
यो अघिल्लो सरकार चाहिँ त्यसो भएदेखि भारत भन्दा विरोधी खालको, त्यसो भए त्यो सरकार भए चाहिँ बोल्न सक्थ्यो
होइन, त्यो पनि 12 बुँदेवाला, त्यो पनि 12 बुँदेवाला हुन्, दुइटै नोकर हुन्। एउटा नोकरको काम सकियो, अर्को नोकर आयो।
भनेपछि यो कोही कुनै पनि अहिलेको लागि
छैन, 12 बुँदेमा सही गर्ने जति जम्मै देशद्रोही हुन्। 12 हुँदैन, हुँदैन।
यिनीबाट देशको विकास अथवा केही,
यिनीहरूबाट धन्न अहिलेसम्म देश नेपाली जनताको कारणले रहिरहेको छ। यिनीहरूको उद्देश्य त सिक्किम बनाएको दिनमा यिनीहरूले ठुलो भोज गर्छन्। यिनीहरू सिक्किम गर्न आएका हुन्, अहिले फेरि अफगानिस्तान बनाउन खोज्दैछन्, नागरिकता बाँडेर फिजी बनाउन खोज्दैछन्। के भयो त यो 60 सालदेखि 46 सालदेखि के भयो त देखाइदिनुहोस् त। एउटा उद्योग खुलो, एउटा सडक बनो। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 52 कि 54,000 भयो। के भयो? भएन नि केही पनि। त्यसैले म चाहिँ के भन्छु भने यो तपाईँको यो कागती रोपेर ऊ फल्दैन, आँप फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन नि। मान्छेले, नेपाली जनताले कसलाई भोट हाल्छन्? सबभन्दा बढी मान्छे मार्नेलाई, हाइज्याक गर्नेलाई, अपहरण गर्नेलाई।
अब जनता दोषी कि त्यस्तो त्यसरी गरेर आउने नेता दोषी त त्यसो भए
पहिलो त जनतै दोषी, हामी पनि दोषी छौँ नि त। यी नेतालाई समर्थन गर्नु हुँदैन, भोट दिनु हुँदैन, यी त सिधा सिधी मान्छे मार्ने मान्छे हुन्।
नो भोटको कन्सेप्ट नै ल्यायो त सर्वोच्चले।
खोइ त लागु भएको छैन। लागु भयो त? सर्वोच्चले त विदेशमा बस्ने नेपालीलाई चाहिँ मतदानको अधिकार पनि देऊ भनौँ ल्याए। हिजो सर्वोच्च अदालतले फैसला आउँदाखेरि यो चाहिँ आरक्षण चाहिँ यो जाति आधारमा हुँदैन, यो आर्थिक आधारमा गर। मान्नु त मान्छे त सर्वोच्च अदालतको फैसला मान्दैन नि, यिनीहरूले त एमएससीको आदेश पो मान्छन् त, युरोपियन युनियनको आदेश, सोनिया गान्धीको आदेश पो मान्ने मान्छे हो नि त, न अदालतको आदेश मान्छन्। सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट देऊ भनौँ, मानेन। हिजो सर्वोच्च अदालतले भनौँ यो आरक्षण चाहिँ तपाईँको गरिबीका आधारमा हुनुपर्छ, जातका आधारमा हुनु हुँदैन, आवश्यक व्यवस्था गर भनौँ। सर्वोच्च अदालतले नो भोटको व्यवस्था गर भनौँ, त्यो पनि गर्दैनन्। यिनीहरूलाई त 12 बुँदे गरेर आएका चिज चाहिँ गर्छन्, अरू त नेपालका अदालतले भनेको त यिनीहरू मान्दै मान्दैन। त्यही अदालतको फैसलाले जाहिर खान जान्छन्, तर त्यही अदालतको फैसला मान्दैनन्।
यो केसमा नेपालले अन्तर्राष्ट्रिय अदालत गुहार्ने ठाउँ छैन।
होइन, अदालतमा गुहार्नु पऱ्यो नि, सरकारले गुहार्नु पऱ्यो, तपाईँले र मैले गुहारेर त गुहारिँदैन।
यी भारतका पदाधिकारीलाई एउटा उसलाई के राजदूतलाई भन्न सक्दैनन्, त्यहाँको चाहिँ सिडिओ खालको
राजदूतकै कल ट्रेस गरेर राखिदिएको भन्ने कुराहरू आयो।
हुनसक्छ। हाम्रा राजदूतको चाहिँ यहाँ भारतका राजदूतको नेपालले त छुन पनि सक्दैन, सलाम गर्नुपर्छ।
हजुर, यहाँ त छुन सक्दैनन् नि।
त्यसैले अब त्यो त को उहाँ हाम्रै राजदूतको चाहिँ टेप भइराखेको रहेछ, बोल्न सक्छ नि त, सक्दैनन् नि। अरू देशको होस् त कहाँ पुग्दो रहेछ। जब यी भारतका चाहिँ टट्टु भएर आएका मान्छेले 12 बुँदे दिल्ली सम्झौताको उपहार स्वरूप प्राप्त गरेका सत्ताका मान्छेले अनि त भारतलाई बोल्न सक्छन्? त्यसैले यिनीहरूबाट बोल्छन्, नेपालीको हित हुन्छ, यो देश स्वतन्त्र हुन्छ, भ्रष्टाचार उन्मूलन हुन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ, सिङ्गापुर जस्तो विकास हुन्छ भन्नु कुरो चाहिँ यो के हो भने यो चाहिँ तपाईँको उही गोरु ब्याउने खेल मात्रै हो। कहिले गोरु?
यो अहिलेको नेताहरूबाट मात्र यो तपाईँले भनेका यी समग्र कुराहरू सम्भव छैन कि नयाँ पुस्ता जो हाम्रो युवा पुस्ताबाट पनि सम्भव छैन?
पहिलो चाहिँ यो प्रणालीबाट सम्भव छैन।
कस्तो प्रणाली हाल्ने त अब?
अब अहिले भन्नुहोस् न, यो जुन 63बाट ल्याएको प्रणाली, 72 सालको संविधानबाट ल्याएको प्रणाली सुधारिएको संसदीय व्यवस्था भने प्रदेशको झगडा हेर्नुहोस्, थुना थुन्छ।
हजुर हजुर
5 नम्बर प्रदेशको मान्छे एकदम नेपालगञ्जमा गएर थुना पर्दो रहेछ, दैनिक खरिद बिक्री छ।
हजुर।
केन्द्रको लफडा हेर्नुहोस्, 2 वर्षदेखि अहिले नेपाली जनताको अर्को कुनै धन्दा छैन। हरेक प्रदेशमा झगडा छ, हरेक स्थानीय निकायमा झगडा छ। एउटा 2/3 सरकार पनि 5 वर्ष चलेन। यसको अर्थ के हो भने यसले कुनै सकारात्मक दियो त? समस्या के छ भने प्रणालीमा छ,
त्यसमा सङ्घीयता मात्रै हो कि हाम्रो समग्र शासन प्रणाली,
होइन जम्मै थोक संविधान शासन प्रणाली नै। किनभने 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो?
संविधान नै गलत भयो,
3 करोड जनसङ्ख्यालाई 144 जना मन्त्री किन चाहियो? 3 करोड जनसङ्ख्यालाई 8वटा राष्ट्रपति किन चाहियो? 3 करोड जनसङ्ख्यालाई 8वटा प्रधानमन्त्री किन चाहियो? त्यसले हामी के भन्छौँ भने जो आए पनि उही निस्क्यो नि, केही पनि परिणाम निस्केन नि। तपाईँले बनाउँदा पनि इट्टा भाङ्गै निस्किन्छ, मैले बनाउँदा पनि इट्टा भाङ्गै निस्किन्छ, उहाँले बनाउँदा पनि इट्टा भाङ्गै निस्किन्छ। त्यसको अर्थ के रहेछ भने इट्टा बनाउने साँचोमा खराबी छ। यो आफ्नो भएन, यो 12 बुँदेवाला साँचो, उसका लागि बनाइदिए साँचो, त्यसले त उसको मात्रै हित गर्छ, हाम्रो हित गर्दैन।
त्यो साँचो हाम्रो आफ्नो भएन।
त्यसैले हामीले के भन्यौँ भने यो राष्ट्रपति हेर्नुहोस् न, हालत राष्ट्रपति हो। प्रचण्डले भन्न थाले योभन्दा त राजै हुँदा मान र शान थियो भने किन त्यो मान र शान गुमाएको त? त्यसैले यो राष्ट्रपतीय प्रणाली पनि काम लागेन। राष्ट्राध्यक्षको रूपमा राजा ल्याउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन नपाउने कानुनी व्यवस्था गरौँ, हाम्रो भूगोल र जनसङ्ख्या अनुसार 100 देखि 120 संसद गरौँ, 11 जना मात्रै मन्त्री राखौँ, यो सङ्घीय प्रणाली खारेज गरौँ, स्थानीय स्वायत्त शासन दिउँ, सम्पूर्ण अधिकार गाउँलाई, केही पनि आउनु पर्दैन यहाँ, नागरिकता पनि घरैमा आइपुग्नुपर्छ। राज्यले मान्छे जन्मेदेखि मरेसम्मको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क। र अर्को नेपालका लागि नेपाली पार्टीले के भन्नु भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10-12 वर्षको बजेट आउँछ। अहिले एमसिसीको कुरो निकाले यिनीहरूले, 55 अरब पैसा आउँछ, ठुलो पैसा आयो भने यही बाबुरामले भने होइन प्रचण्डलाई क्यान्टोनमेन्टमा यिनले भ्रष्टाचार गरे भनेर।
हजुर
कति छ क्यान्टोनमेन्टको पैसा? 34 अरब। एनसेलमा कति भ्रष्टाचार भएको छ? 72 अरब। 55 अरबमा चाहिँ यहाँ रियाल काटेर बसेका छन्। यही बाबुरामले भने होइन तिनवटा नेताले 3-3 अरब बुढी गण्डकीमा खाए भनेर। किन छानबिन हुँदैन? संसदीय समितिले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार गरौँ भनेर प्रतिवेदन, त्यो प्रतिवेदन कहाँ छ?
हजुर,
ललिता निवासमा टिप्पणी उठाउने तपाईँको चाहिँ सचिव र मन्त्रीलाई गर्ने, सदर गर्ने प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने कुन न्याय प्रणाली आयो नेपालमा? त्यसैले हामी के भन्छौँ भने यो प्रणालीबाट संसारको जुनसुकै राम्रो मान्छे आएर प्रधानमन्त्री भए पनि योभन्दा खराब हुन्छ। अहिले एसिया, दक्षिण एसियामा राम्रो मान्छे भनेको मोदी, मोदीलाई यहाँ बनाइदिनुहोस्, यो चाहिँ केपी शर्मा ओलीभन्दा खराब हुन्छ। किनभने प्रणाली नै भ्रष्टाचारका लागि बनाएको छ। भ्रष्टाचार जन्य भ्रष्टाचारका लागि प्रणाली खडा गरेपछि त्यहाँ जोसुकै मान्छे आओस् न, म गएँ भने बिउै गलत पऱ्यो, म गएँ भने पनि योभन्दा खराब हुन्छ।
बिउ नै गलत पर्यो।
त्यसैले हामी के भन्छौँ भने साँचोमा समस्या छ, यो साँचो फेरौँ, यो साँचोले यो देशलाई सिक्किम बनाउँछ। बारम्बार नागरिकता बाँड्छन्, किन बाँड्नु पऱ्यो?
यो अर्को साँचो भनेको कस्तो खालको त?
1900 साँचो मैले भने नि होइन, मेरो भनेको साँचो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
जस्तो निरङ्कुशता विरुद्धमा पनि लडियो, त्यसले निरङ्कुशता ल्याउँछ भन्छन् नि फेरि यिनीहरू।
होइन, निरङ्कुश त विकास हुने त अलिकति निरङ्कुश चाहिन्छ नि। के निरङ्कुश? अहिले निरङ्कुश कम छ, के निरङ्कुश छ? जनताले भोट हालेर दिए प्रधानमन्त्री, जनताको छोरो आउँछ, कसरी निरङ्कुश हुन्छ? हुँदैन। संसद छैन कन्ट्रोल गर्ने, जनता छैनन् कन्ट्रोल गर्ने। अहिले राम्रो भयो त
त्यसो भए अहिलेको यो समग्र व्यवस्थामा सुधारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आयो भने सुधार ल्याउन सक्छ?
प्रत्यक्ष सुधार ल्याउन सक्छ। किन? संसद सदस्यलाई मन्त्री हुन नदिने, निर्वाचनमा पैसाको खोलो बगाउने बन्द भइहाल्छ। विज्ञबाट उसले ल्याएर मन्त्री चलाउँछ। अहिले केपी शर्मा ओलीले वन मन्त्री ल्याएको त त्यो रुखले कार्बन डाइअक्साइड फ्याँक्छ अरे, वन मन्त्रीको हालत।
हजुर। अब
वनको विज्ञ वन मन्त्री हुन्छ, कानुनको विज्ञ कानुन मन्त्री हुन्छ। अहिलेको अर्थमन्त्री विज्ञ के? पाल्पाको दरबार आगो लाएर दरबार ध्वस्त पार्नेमा विज्ञ। अब देश ध्वस्त पार्छन्, अर्थ मन्त्रालय ध्वस्त पार्छन् यिनले। विज्ञ त के छ यिनको? के इकोनोमिस्ट हो नि? अर्थ मन्त्रालयमा त इकोनोमिस्टमा पिएचडी गरे मान्छे चाहिन्छ। यिनले के गर्छन्? जम्मै बन्दुके काजी जस्ता छन्। बन्दुक भए यिनीहरूले के भन्छ? दरबार त्यो पाल्पाको त्यो निर्जीव दरबारले के बिगारेको थियो यिनीहरूलाई? त्यो दरबार किन ध्वस्त भए? 17,000 मान्छे किन मरे? यो संसदीय प्रणालीको विरुद्धमा भने होइन, खसीको टाउको राखेर कुकुरको मासु बेच्थे यिनीहरू भने होइन। अहिले त्यही संसदीय प्रणाली
सङ्घीयता, धर्मनिरपेक्षता, अब भनौँ न यो गणतन्त्र, यो सबै हाम्रो चाहिँ त्यही 17,000।
गणतन्त्र उपलब्धि भन्छन्। के भयो त उपलब्धि?
हजुर।
जम्मैका घरमा गाडी गए, जम्मैले खान पाए, जम्मैले रोजगार पाए, के भयो त उपलब्धि? ए नेपाली मर्दा पनि प्रश्न उठाउन सकेन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए सिधै प्रश्न उठाउँछ। अहिले डर के छ? माधव नेपाल गयो भने केपी शर्मा ओलीको जागिर गइहाल्छ। माधव नेपालको चाबी कहाँ छ? भारतमा। यी भारतका सिधै एजेन्ट हुन्। हिजो यो चाहिँ पहिलो संविधान सभामा यिनलाई चुनाव हराइदिएको होइन नेपाली जनताले? कहाँबाट फेरि यिनी प्रधानमन्त्री भए? कसका एजेन्टबाट भए? अहिले हेर्नुहोस् त ललिता निवासमा माधव
यो 2/3 बराबरको संसदीय व्यवस्थामै पनि 2/3 बराबरको प्रधानमन्त्री आयो भने पनि सुधार हुँदैन।
भयो त, देख्नुभयो त खै केपी शर्मा दुई तिहाईको आएको होइन, के गरे त केपी शर्मा अहिले? भ्रष्टाचार मात्रै गरे।
प्रत्यक्ष निर्वाचितै चाहियो
प्रत्यक्ष निर्वाचितै छ यो प्रधानमन्त्रीको हकमा अनि विज्ञताबाट संसद सदस्यलाई मन्त्री हुन नदिने
प्रधानमन्त्रीको हकमा। अब विज्ञबाट नियुक्त गर्दाखेरि जस्तै केपी शर्मा ओलीले मोतीलाल दुगड जो उद्योगमा त
हो। अब त्यो त पैसाको विज्ञ हो, त भ्रष्टाचारको विज्ञ।
अहिलेको स्वास्थ्य राज्यमन्त्री
यो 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 आउँछ के अरे मेडिकल माफिया र उसको चाहिँ पैसा कमाउने विज्ञ, स्वास्थ्य मन्त्री स्वास्थ्यको विज्ञ सुन्दरमणि दीक्षितलाई दिनुपर्छ त्यो विज्ञ।
उमेश,
यो विज्ञ हो, यो त पैसा कमाउने विज्ञ। पहिलो एमालेलाई पैसा बुझाएर संसद खाए, दोस्रोचोटि एमाले डबल भनिदिएछ, काङ्ग्रेसले 2 करोड कम गरिदिएछ, किनेर आए। कति छन् संसद किन्ने? राज्यलक्ष्मी गोल्छा पैसा बुझाएर भएकी होइनन्। यी समानुपातिक जति जम्मै लोग्ने र स्वास्नी गर्लफ्रेन्डदेखि लिएर यी चाहिँ तस्कर जम्मै पैसा बुझाएका होइनन्।
हजुर,
जुन देशमा पद बिक्री हुन्छ,
त्यो देशमा नीतिमा सुधार हुँदैन।
सर्वचाहतको न्याय केही पनि हुँदैन। के भयो त? राम्रो भयो त? 46 सालदेखि यी नेताले गरे होइनन्, के भयो त? कति वर्ष 46 सालदेखि त 31 वर्ष भयो। पञ्चायतले गरे विकास देख्नुभयो नि 30 वर्ष। उद्योग बेचेर खाए, अनि नेपालीलाई के गर्ने? खाडी पठाउने,
हजुर।
अनि दैनिक लास आउँछ बाकसमा, त्यो जिम्मेवारी कसले लिने? छ यिनीहरूसित जिम्मेवारी? जिम्मेवारी छैन। त्यहीले म के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना भनेको पार्टी पनि सिद्धिए, संविधान पनि काम लागेन, नेता पनि काम लागेन, व्यवस्था पनि काम लागेन। यो जम्मैको विकल्प खोज्नुपर्छ। अब त्यो विकल्प खोज्न हामीहरूले नेपालका लागि नेपाली पार्टी खोलेर बकाइदा दर्ता गरेर त्यो विकल्प हामी गर्छौँ।
त्यसो भए त यो हजुर, अब त्यसमा नि जस्तो यहाँहरूको पार्टी पनि छ होइन, आइराखेकै छ।
गरिबी कसरी निवारण गर्ने?
अब नयाँ पार्टी भनौँ न, नेपालमा पार्टी अब जस्तो हिजो बाबुराम भट्टराईले हामी नयाँ शक्ति नयाँ सिराबाट जाने भन्थे,
यो त भारतीय शक्ति हो, 12 बुँदे गरेर आउने मान्छे बाबुरामको अनुहारको हो भन्ने अहिले सामाजिक सञ्जालमा गाली गरेका छन् नि। अब अहिलेसम्मका पार्टीको विदेशमा खोले।
अब रविन्द्र मिश्रको पार्टी थियो नि फेरि विवेकशील साझा,
अब रविन्द्र मिश्रको चाहिँ ठिक छ, अब उनी पनि गलत बाटामा लागेर चाहिँ बल्ल ठिक बाटामा आए, हाम्रा लाइनमा आए नि। म त यो समय
अहिले एजेन्डा जुन उठाए त्यस पछाडि ठिक बाटो भयो कि?
अहिले ठिक बाटामा आए, तर उनी नै बाटो त गलत बाटो समाउने मान्छे रहेछन् नि त। हामी त यो संविधान जारी भएका दिन 12 बुँदे दिल्ली सम्झौता गरेको दिनदेखि यो व्यवस्था चल्दैन है, नेपालीलाई अरू धोका हुन्छ, देशै रहँदैन भनेको थियौँ नि। हामीले भने एजेन्डा त प्रमाणित हुन थाल्यो नि। हाम्रा धर्मनिरपेक्ष हुँदैन भन्यौँ, सङ्घीयता हुँदैन भन्यौँ, गणतन्त्र हुँदैन भन्यौँ, यो प्रणाली काम छैन, बाबुराम भन्न थाल्यो नि। अब त राष्ट्रपति अमेरिकन प्रणालीमा जानु पर्यो। हिजो यो संविधान जारी हुँदाखेरि गाँजा खाएर बनाएको, कसले भनेर बनाएको? एउटा नेताले 10 वर्ष पछाडिको संविधानको समस्या बुझ्दैन भने त्यसले त्यो देशले त्यो नेताले देश चलाउन सक्छ?
भिजन भएन,
अमेरिकाको संविधान त 200 वर्ष पनि चलो, त्यो भारतको पनि चलो, 70-80 वर्ष भयो चलाउने भए।
संशोधन गर्दै चलाउने भए।
अब यिनीहरू त बारम्बार हरेक 10 वर्ष हरेक 10 वर्षमा संविधान फेर्ने यिनीहरूले होइन।
हामीले लेखेका छौँ, 7 चोटि भइसक्यो।
यिनै माधव नेपाल र यिनै चाहिँ झलनाथले बनाएको होइन 47 सालको संविधान। आफैले संसारको उत्कृष्ट भने आफैले फ्याँके, अहिले आफै भन्न थाले अब यो त काम लाग्दैन। के नेपाल सधैँ प्रयोगमै भइराख्ने, यी गलत नेता पछाडि लाग्ने? त्यसैले म नेपाली जनतालाई के भन्छु भने तपाईँहरू हत्यारालाई नेता बनाउनुहुन्छ, टाउको काटुवालाई नेता बनाउनुहुन्छ, हाइज्याकरलाई नेता बनाउनुहुन्छ, भोगटे रोपेर आँप फल्दैन।
अब यहाँहरूले ल्याएको पार्टीबाट चाहिँ ट्याक्कै चाहिँ नि अब भोगटे रोपियो, भोगटे नै फल्छ भन्।
हो ठ्याक्कै ग्यारेन्टी। हामीहरूले यो देशको हित गरे मान्छे। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा मैले मुद्दा गरेर महाकाली हक दिलाएँ। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने कानुन ल्याएको थियो अख्तियार दुरुपयोग। मै बदर गराएर पिउनदेखि प्रधानमन्त्री र मुख्य सचिवदेखि वडा अध्यक्षलाई मुद्दा लाग्ने व्यवस्था गरेँ। एक दर्जन त नायता मुद्दा दिएर यो देश बचाएँ। मैले मात्रै नबचाए 10 करोड जनसङ्ख्या हुन्थ्यो। नेपालका उद्योग कल कारखानामा विदेशी मजदुरलाई काम ल्याउने यिनै कम्युनिस्टका नेताले ऐन ल्याए, मैले बदर गराएँ। अहिले नेपाल एयरलाइन्सलाई त्यो बेचेर नेपाललाई एयरलक गर्न खोजे, मैले हामीहरूले नै मुद्दा गराएर हाम्रै पार्टीका नामबाट अहिले अन्तरिम आदेश दिएर रोकिरहेको छ। गिटी बालुवा निकासी गरेर तराईलाई मरुभूमि बनाउन खोजे, हामीहरूले नै रोकिरहेका छौँ। हामीहरूले जति देशको मैले मात्रै गरे जस्तो 20 जनाले गर्ने हो भने यो देश स्वर्ग भइसक्थ्यो। हामी त गरेर प्रमाणित गरेर बसेका मान्छे हौँ, गरेर देखाएका मान्छे हौँ।
अघि भन्नु भने नेपाली जनता नै अलिकति बुझ्दैनन् भन्नुभयो।
हो अब बुझ्यो होला नि त, बल्ल धोका खाइसके नि त। अब त ज्यानमारालाई भोट हाल्नु हुने रहन्छ, हत्यारालाई भोट हाल्नु हुने रहन्छ, हाइज्याकरलाई भोट हाल्नु हुने रहन्छ, सुत्या ठाउँमा मान्छे काट्नेलाई हाल्नु हुने रहन्छ। बुद्धि भएकोलाई दिनुपर्छ नि विकास गर्नलाई त। त्यसले अघि मैले भने कोदो रोपेर धान फल्दैन।
यहाँहरूको पार्टीको एजेन्डा त्यसो हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको हकमा के गर्ने?
कार्यकारिणी प्रधानमन्त्री, राष्ट्राध्यक्षमा राजा, पृथ्वीनारायण शाहको वंश सन्तानभित्र अहिले राष्ट्रपति असफल भयो, यिनीहरूले नै भन्न थाले।
हजुर, अब राजाको केसमा नि जस्तो मानिसहरूमा एक किसिमको सेन्टिमेन्ट जस्तै थियो होइन, तर केही दिन अगाडि एउटा जुन घटना घट्यो, पूर्व युवराज पारसले चाहिँ हेलमेट नलगाइकन बाइक चलाएर, अब त्यसो भए राजा अथवा राजपरिवारको व्यक्ति भयो भनेदेखि चाहिँ नियम कानुन मान्दै नमान्ने,
होइन होइन, त्यो भने पहिलो त नियम कानुन जम्मैलाई लाग्नुपर्छ। अहिले सामाजिक सञ्जालमा कम्युनिस्टका नेताले र पुलिसले हेलमेट नलाइ हिँड्दा चाहिँ कानुन लागेन, तर कानुन उनले हेलमेट लाउनु पर्थ्यो। पारस राजा हुन योग्य मान्छे होइनन्, उनले म राजा हुने नै होइन, म त नागरिक हुँ उनले घोषणा गरिसके। त्यसैले नेपालका लागि नेपालीले के भनौँ भने संसदले नियुक्ति गरेको राजा पृथ्वीनारायण शाहका
त्यो भनेको राष्ट्रपति जो जस्तै भयो नि भयो, जनताकै छोरा राख्नु पऱ्यो।
होइन होइन, पृथ्वीनारायण शाहको वंश सन्तानभित्र
त्यसो भए युवराज पारसको छोरा
जो पनि अहिले तुरन्त ज्ञानेन्द्रै हुन्छन्। के गरे ज्ञानेन्द्रले? के अपराध गरे? भ्रष्टाचार गरेर हिँड्छ, सिक्किम बनाएर हिँड्छ, भुटान बनाउनु दिएर हिँड्छ। के अपराध गरेको राजा ज्ञानेन्द्रले?
होइन, एउटा व्यक्ति जस्तो
एउटा एउटा संस्थाको कुरो हो नि, व्यक्तिको कुरो छोडिदेऊ न। त्यसरी हामीले के
होइन, जनताबाट भोलिको दिनमा हजुर स्वयं नै राष्ट्रपति हुने गरेर जनताबाट हजुरको मनमा चाहिँ पाप छैन भने त त्यहाँबाट राम्रो भएर आउने व्यक्ति भए भइगयो नि।
तर हामी नेपाली जनताले त्यसरी पुर्याउँदैनौँ नि त, हामी त पहिले खुट्टो तान्न थाल्छौँ नि त। नेपाली जनतालाई होइन, त्योभन्दा पनि संसारमा छ नि त प्रजातन्त्र छैन बेलायतमा, जन्मेकै आधारमा त्यहाँ रानी हुन्छ नि त।
सामन्ती रूपमा कोही व्यक्ति जन्मिहाल्यो भनेदेखि त्यो भन्छ नि
जापानमा राजा छैनन्, खाडीका देशमा धेरै राजा छैनन्, विकास भएको छैन। त्यसैले मान्छेले गल्ती गर्छ, संस्थाले गल्ती गर्दैन। मान्छे हट्न सक्छ, मान्छे मर्न सक्छ, मान्छे तलमाथि हुन सक्छ, तर मान्छेले गल्ती गरौँ भनेर संस्थै हटाइदिने, गाडी एक्सिडेन्ट भयो भनेर गाडी चाहिँ तपाईँको कारखानै बन्द गरिदिने, तपाईँको मार्टली होइन होइन मार होइन, विदेशीले गरे हो, विदेशीको एजेन्डा हो यो, पैसा खर्च गरे।
त्यो त जनताले त्यति बेला मागै त्यही राखे नि।
मार्टलीले सायद वैशाख 20 गते एउटा कान्तिपुरमा अन्तर्वार्ता छ, नेपालको यो व्यवस्थाले राजा राख्न सकेन, त्यही कारणले यो व्यवस्था चल्दैन। अब यो व्यवस्थाको सबभन्दा ठुलो कमजोरी भनेको राजा राख्न सकेन। राजालाई के हैसियत दिने त्यो जनताको कुरो हो। तर उत्तर र दक्षिण अलग अलग सिद्धान्तवाला देश छन्। पार्टी कि चिनमुखी छ कि भारतमुखी छ? भारतमुखी आयो चिनलाई चिसो पस्छ, चिनमुखी आयो भारतलाई चिसो पस्छ।
त्यसैले कुनै पनि सरकार 5 वर्ष चलेन नि, दुईटैवाला चलेन। यो रोगको औषधि के त?
साझा संस्था, राज संस्था।
राज संस्था। किनभने उता भारतको झन्डा पनि बोक्दैन, चिनको झन्डा पनि बोक्दैन, अनि दुइटैले भर गर्छन्। ए यो त नेपालको हितमा मात्रै काम गर्छ है, मेरो अहितमा पनि गर्दैन, चिनको हितमा पनि गर्दैन, उसले नेपालको हितमा गर्छ। पार्टी छन् कि भारतमुखी र कि चिनमुखी,
पछिल्लो समय यहाँहरूको जुन यो पार्टी पनि मौलाउनु अनि अब अहिले संसदको ठुलो दल अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निकटकाले यो सङ्घीयता अनि यो धर्मनिरपेक्षताबारे चाहिँ फेरि एकचोटि पुनर्विचार गरौँ भन्नु, यो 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 समय कसरी जुड्दैछ?
त्यो त जम्मै होइन। यस्तो छ, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ,
फेरि परिवर्तन हुँदैछ, राज संस्था आउँदैछ। त्यसो भए
हुन्छ त। साँचो कुरो जसले जो आउनु परेन, आगो तातो छ भने हुन्छन्, नभए यो देश रहँदैन।
राज संस्था आउँछ, ज्ञानेन्द्र राजा हुन्छन्,
देश राख्ने कि नराख्ने तपाईँलाई? अफगानिस्तान हुने हो भने राजा नल्याउँ, ठिक छ, मन्जुर छ। अफगानिस्तानमा पनि राजा हटेपछि अब अहिले दैनिक कति मरेका छन् थाहा छ नि? सिक्किममा पनि राजा हटेपछि देश गयो नि। अब राजाका लागि देश चाहिएन, देशका लागि राजा चाहियो, जनताका लागि राजा चाहियो। तपाईँ मर्ने हो, अफगानिस्तान हुनुहोस्, त्यहाँ पनि राजा बिदा गरेकै थिए। जहाँ जहाँ शान्तिपूर्ण रूपमा बसेका थिए, विदेशी हस्तक्षेपका कारणले अशान्ति भयो नि, त्यहाँ कुनै देशमा शान्ति भयो? इराक, सिरिया, कतिवटा देश छन् भन्नुहोस् त, के भएको थियो? केही पनि ल राम्रो भइदिए भए म सिङ्गापुर बनाइदिएँ, मै फोटो राख्थेँ नि, यिनीहरूको जय मै भनिहाल्थेँ नि, जसुकै बुझ्थ्यो।
राष्ट्रपतिको जोसुकै भयो भने मिल्थ्यो।
यिनीहरूले नै राज संस्था ल्याउने मान्छे त यिनीहरू नै हुन्। भनाइ बमोजिम
यसमा भित्री रूपमा यहाँहरूको पनि गोप्य रूपमा केही साँठगाँठ चल्दैछ कि क्या हो?
हामी नेपाली जनतासँग साँठगाँठ छ, हामी देश जोगाउँछौँ, हामीलाई पत्याउ, नेपाली जनता विश्वास गर्छौँ हामी। यो देशमा काम गरे फेरि हाम्रो पार्टी विदेशमा खुलेन, हामी निर्वाचनमा बस्यौँ न, भारतका बन्दुक ल्याएर भारत नेपाली मार्यौँ न, भ्रष्टाचार गऱ्यौँ न। अब नेपाली जनताको सोचमा चाहिँ अलिकति परिवर्तन हुनु पऱ्यो। अब त्यो सोचमा नेपाली परिवर्तन भइसके। अहिले बाध्य थियो यिनी काङ्ग्रेस कम्युनिस्ट, जता आए पनि जता गए पनि इन्डियनकै एजेन्ट। अब त नेपालमा पार्टी खोलो नि त, नेपालको हित गर्ने पार्टी
अब यो पार्टीले, यही पार्टीले नै यही महाकालीको केसमा चाहिँ नि किन चाहिँ माइतीघर मण्डलामा विरोध गर्न चाहिँ
गर्दैछौँ त। मैले बोलिरहेको छु, गरिरहेको छु। कोरोनाको काल छ, सरकारले पहिलेको त सरकारको ड्युटी हो नि त, पहिले उसले भन्नु पऱ्यो नि कि छोड्नु पऱ्यो सरकार, हामी गर्छौँ, हामी गर्दैछौँ, एमसिसीको विरोध गऱ्यौँ, हरेक कुराको विरोध गर्दैछौँ।
अदालतमा चाहिँ केस गर्ने
त्यसैले यो पहिले सरकारको जिम्मेवारी, हेरौँ न के गर्दो रहेछ त। जम्मै काम हामी नै गरिदिनु पर्ने। हामी एमसीको रोक्न गरेका छौँ, भ्रष्टाचारलाई कारवाही गर्ने भनेर यो प्रणाली काम लागेन, यो प्रणाली फेरौँ, घाँटी हेरेर हाड ल्याउँ। हाड तपाईँ घाँटी 2 इन्चको छ, हाड ल्याएर 4 इन्चको हाल्नु भने के हुन्छ घाँटी? अहिले देख्नुभयो नि, गधालाई हात्तीको बोझ हालिदिनु भने के हुन्छ? गधा बस्छ। अहिले त्यो व्यवस्था बस्यो, यिनीहरूलाई नि थाहा छ, काङ्ग्रेस कम्युनिस्ट जम्मै मान्छे व्यक्तिगत गर्नुहोस्, यिनीहरू राजा नभई देश चल्दैन भन्छ। तर जब सामूहिक जम्मै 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 त्यही कुरो गर्छ, बाहिर बोल्ने बेला आउँछ, अब बोलेन भने जनताले कुट्छ नि त।
गोप्य रूपमा यहाँसँग कुरा गर्दा पनि त्यही भन्छन्, तर बाहिर बोल्न सक्दैनन्।
अब जाउँ त भोट हाल्न, भोट माग्न, कसलाई जनताले भोट दिँदो रहेछ हेरौँ, के के भनेर जान्छौ? सिङ्गापुर भयो, मलेसिया भयो,
यहाँहरूको पार्टीले अबको एजेन्डा लिएर जाँदाखेरि, जनतामा लिएर जाँदा हामीलाई कार्यकारी राष्ट्रपति जनताबाट आउने चाहियो भनेर लिएर जानुहुन्छ?
एउटा कार्यकारिणी राष्ट्रपति प्रत्यक्ष निर्वाचित, एउटा राजा, एउटा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र, र अर्को के भन्छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन नागरिक आयोगबाट।
हजुर,
अब निर्वाचन प्रणालीमा कसरी चेन्ज गर्ने भने कोही मान्छे उम्मेदवार हुनुभन्दा अगाडि त्यो नागरिक आयोगले सर्टिफिकेट नदिकन त्यो चुनाव लड्न नपाउने।
त्यो सर्टिफिकेट भनेको ए भ्रष्टाचार मुक्त।
भ्रष्टाचारी छ, भ्रष्टाचारी मेरो चुनाव उठ्ने भयो भने मेरो सम्पत्ति लगाएर त्यो नागरिक आयोगलाई बुझाउनु पर्ने, दरखास्त हाल्नुपर्ने, त्यसले 5-7 दिन 10 दिन कति छानबिन गर्छ, त्यसको इन्कम स्रोत, बाबुबाजेका सम्पत्ति, अंशबाट आएको सम्पत्ति हिसाब गरेर, हिसाब गर्दा त्यसको ठिक देखियो, यो मान्छे चाहिँ भ्रष्टाचारमा संलग्न छ, चुनाव लड्न जा, सर्टिफिकेट दिन्छ।
हजुर भयो।
जो मान्छे गलत देख्यो जेल हालिदिन्छ।
अब डाँडा मुनि अस्ताउन लागेको सूर्यबाट आउने किरणबाट चखिलो खालको चाहिँ उज्यालो होला भनेर अपेक्षा गर्न सकिन्छ?
अब कसरी डाँडा पारी भयो? देश त डाँडा पारी भएको छैन। राजा त खालि थपना प्रयोग, राजाले अधिकार प्रयोग गर्ने नै होइन नि। कसरी हामी डाँडा पारी हामी भएका छौँ र डाँडा पारी भएको छैनौँ नि। गिरिजाले 76 वर्षमा शासन गर्यो देशमा, देश डुबाएर गयो, अगाडि नै मर्या भए यो हालत हुने थिएन।
भोलिको दिनमा यहाँले अपेक्षा गर्नुभएको यो व्यवस्था जुन चाहना छ नि, मनले चाहेको अहिले, त्यो आउँछ भन्ने छ?
नेपाली जनताले साथ दियो भने किन आउँदैन?
एकै दिन माइतीघर मण्डलमा 50,000 50 लाख मान्छे आउनु त त्यही दिन व्यवस्था परिवर्तन हुन्छ। तर जनताले गर्नु पऱ्यो नि त। हामी जनतालाई आह्वान गर्दैछौँ, यो कोरोना नभएको भए बिदा गरिसक्थे।
गर्लान् अहिलेका जनताले? जनता त सबै राजनीतिक दलका लागि चाहिँ नि हजुर
गुठी विधेयक देख्नुभयो नि, बिदा गरे नि। त्यसैले हामी बिदा गरे।
अरू विभिन्न विधेयकमा नि विरोध भयो।
त्यसैले हामी नेपाली जनताको चाहिँ मा विश्वास गर्छौँ। हामी जनतालाई झुक्याउँदैनौँ, जे भएको कुरो त्यही भन्छौँ। ए सिङ्गापुर हुन्छ हामी भन्दैनौँ, हामी कसरी विकास गर्ने त्यो पनि भन्छौँ, कसरी फेर्ने त्यो पनि भन्छौँ। अहिले 83% बजेट यी सेता हात्तीले खान्छन्। अघि मैले भनेको सानो संरचना 20%ले पुर्याउँछौँ हामी, 80% विकास हुन्छ। अनि विकास हुन्छ। यी जति उद्योग बेचेका छन् सबैलाई अनुसन्धान गरेर भ्रष्टाचारमा मुद्दा चलाउनुपर्छ। त्यस्ता धेरै यस्ता कुराहरू छन् जो मैले धेरै भोलि पनि राखेको छु। त्यसो नगरिकन अब यो देश रहँदैन। अब यो देश राख्ने एउटै मात्रै निकाय भनेको नेपाली जनता। नेपाली जनता सडकमा लिनुपर्छ। यी भारत र अमेरिका र यी चिनका एजेन्ट नेता र पार्टीलाई जबलाई बिदा गर्नुपर्छ।
नेपालमा अघि नै यहाँले भन्नुभयो नि जनतै छैनन् भन्नुभयो।
जनता छन्, झोकिए, झोकिन त पाइन्छ नि।
अब
है सिङ्गापुर बनाइदिन्छु भन्छ, मलेसिया बनाइदिन्छु भन्छ, सबलाई रोजगार दिन्छु भन्छ, विकास त चाहिएको छ नि। भ्रष्टाचार नियन्त्रण भयो त
जनता अब यो यसमा राजनीतिक दलका जुन कार्यकर्ता जुन छ नि, अहिले त जनता भनेको पनि कस्तो भएछ भने सर्वत्र पोलिटिक्सले गाभेको छ नि।
होइन, ती त 2% होइन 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 2% कार्यकर्ता छन्। जनता एकदम पलाएर हेरेर बसेको छ। ती कार्यकर्ता त खानामा लागेका छन्। देख्नुभयो नि अस्ति केपी शर्मा ओलीका 500 मान्छेहरू छन् जम्मा रातो झाटोवाला। त्यति हुन त जनता 3 करोड छैनन्। यी त जनता होइन, यिनैले बेकुफ बनायो त डुबाए। जनता अहिले विकल्प खोजिरहेको छ, राम्रो मान्छे खोजिरहेको छ। हामी देशभरि हिँड्दा के भने तपाईँहरू नचढ्नुहोस् है, अब देश तपाईँहरूसित मात्रै आशा छ हाम्रो, कोही पनि रहेन, अब देश रहँदैन, हामी तपाईँलाई सहयोग गर्छौँ। हामी देशभरि पहिले अभियान चलायौँ। जब नेपाली जनताले हौसला दिए जाऊ पार्टीमा, हामी अनि गयौँ। हामी पैसा कमाउने हिँडे होइनौँ, हाम्रो आवश्यकता हामीले पुरा गरिसकेका छौँ। जनताले पत्यायो भने म त तलब भत्ता पनि खान्न। जीवनको उत्तरार्धमा यो देशलाई ठेगान लाएर जाउँ न। यो देश कस्तो भयो भने अहिले यो बिग्रेको मोटरसाइकल जस्तो हो, चल्दैन।
हजुर,
अब मोटरसाइकल बिग्रो भने के हो भने मिस्त्रीको जरुरी भयो नि। अब राम्रो मिस्त्री चाहियो, त्यो मिस्त्रीले मोटरसाइकल पार्ट खोल्छ, जम्मै बिग्रिया पार्ट फ्याँकिदिन्छ, अनि त्यसलाई बनाएर ठक्क राम्रो सडकमा कुद्ने बनाइदिएपछि अब नेपाली जनता चढ। यो व्यवस्था हामी चेन्ज गरिदिन्छौँ, जो सिस्टम राम्रो बनाइदिन्छौँ। साँचो राम्रो भयो भने तपाईँले इँटा बनाउन सक्नुहुन्छ। यो त प्रणाली खराब भएपछि जो आए पनि यही हो नि। हेर्नुहोस् त कतिवटा नेता आए, हरेक नेताले दोहोरियो। अहिले शेरबहादुर त चौथो कि पाँचौँचोटि के गर्थे शेरबहादुरले? पैसा कमाउँछन्, उनकी श्रीमतीको पैसा कमिन्छ, उनले मन्त्री बेच्न थालिसके, अरू के के बेच्छन्। त्यसैले यो प्रणाली हुन्जेलीसम्म यहाँ ठोरीमा जन्मेका राम आए भने पनि केही हुनेवाला छैन, अरू खलात हुँदै जान्छ। त्यसैले म के भन्छु भने प्रणालीमा समस्या छ। सिटामोलले रोग के अरे ज्वरो घटाएन भने तपाईँले के अन्दाज गर्नु पऱ्यो भने यो डेट एक्सपायर भएछ यो सिटामोल। अब तपाईँलाई ज्वरो घटाउनु छ भने सक्कली सिटामोल लिएर खानुहोस्। यी जम्मै नक्कलीवाला भए सिटामोल, हामी चाहिँ सक्कली लिएर आएका छौँ। हामी भूमिगत भयौँ न, यही देशको हितका काम गरेर बसे। त्यसैले नेपाली जनतालाई भन्छु, आउनुहोस्, धान खानु छ भने, भात खानु छ भने बासमती धान रोपौँ। तपाईँ रोप्ने बेला चाहिँ कोदो रोप्ने, अनि बासमती धान फलेन भनेर गुनासो गर्न पाइन्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् धान रोपौँ।
अहिलेका सबै कोदो मात्रै भयो, त्यो पनि आयातित।
यो कोदो भए एकदम आयातित कोदो, त्यो पनि कोहेका कोदा भए, जाँड मात्रै भयो।
यिनको योगदान राष्ट्रको लागि त्यसो भए छैन केही।
के भयो त यो देशको के हो? लेन्डु दोर्जे कत्रो ठुलो योगदान छ, भएको देश घुमाइदियो, त्यही योगदान हो यिनीहरूको। के छ त योगदान देखाउनुहोस् त, सोध्नुहोस् सडकमा, उता तपाईँहरू त पत्रकार, उता चोकमा जानुहोस् त, एक दिन यस्तो कार्यक्रम बनाउनुहोस्, 100 जना मान्छेलाई, आज युवा मात्रैलाई सोध्नुहोस्, एक दिन महिलालाई मात्रै सोध्नुहोस्, एक दिन अलिकति बुजुर्ग अलिक उमेर पुगेकालाई सोध्नुहोस्, कतिले समर्थन गर्दछन्। यो ड्युटी त तपाईँहरूको नि। सडकमा स्याम्पल गर्नुहोस् त, पत्रकारले गर्ने अनुसन्धान चाहिँ त हो। उमेर ग्रुप अनुसारका 50-50 जना मान्छेलाई चोकमा राखेर तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त, के भन्दछन्?
हामीले गर्ने पनि गरिरहेका छौँ।
100 जनालाई सोध्नु नि 100 जना असन्तुष्ट भन्छ। त्यही बुझेर हामी पनि विकल्प दिनुपर्छ है भनेर हामीलाई नेपाली जनताले विकल्प दिएका छौँ।
यो यहाँहरूको पार्टीसँगै अहिले यो विवेकशील साझाको अध्यक्षको जुन प्रस्ताव पनि आएको छ, त्यो सँगै अब यो के कोलाबोरेसन भएर जाने खालको,
हामीहरूले एकचोटि कुरो गऱ्यौँ, अब देशप्रति जिम्मेवार हुनुहुन्छ भने आउनुहोस् कुरो गरौँ। हामी चाहिँ यो देश बचाएर बसेका मान्छे, देशको हित गरेका मान्छे, उहाँका पनि हिसाब किताब हेरौँ एकचोटि।
अब यहाँहरूलाई फेरि आरोप लाउँदा त पूर्व राजाबाट परिचालन भएका हुन् भनेर
यहाँ विदेशले गान्धी र माओका कुरा भए कमसेकम पूर्व राजा त नेपाली नै हुन् नि, के बिग्रो? प्रमाणित गर्नुहुन्छ। जसले अरू परिचालित छ नि ती जम्मैलाई परिचालितै देख्छ। चोर छ नि बजारमा बाटा हिँड्ने जम्मै मान्छेलाई चोरै देख्छ। त्यो दृष्टि दोष हो। यिनीहरू हिजो काङ्ग्रेस कम्युनिस्ट जय राजा भनेर राजा अगाडि शपथ खाएर दाम राख्दा चाहिँ राजावादी भएन, निर्मल निवासले परिचालन गरे भएन। हिजो यही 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 यो रामचन्द्र पौडेल बाबुराम र उसको चाहिँ के हो भने त्यहाँ धाम त निर्मल निवास भन्थे। अहिले बाबुराम र यो चाहिँ प्रचण्ड कसका हातमा छन्, को को हो नि भने होइन, रामचन्द्र पौडेलले भनेकै हो नि। अहिले उनकामा आएपछि यी महान मान्छे भए। हामी गान्धी बौद्ध हौँ, हामी के भन्छौँ? पृथ्वी पद भन्छौँ। यो देशलाई पृथ्वीनारायण शाह अब जरुरी छ, पृथ्वीनारायण शाहको सिद्धान्त जरुरी छ। अब महेन्द्र पथ पनि समाउनु पर्न सक्छ अब विकासका लागि। गान्धी र माओ गर्ने, पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा बस्ने, गान्धी र माओको फोटोमा माल्यार्पण गर्ने अनि पृथ्वीनारायण शाहको शालिग तोड्ने, यस्ता देशद्रोहीलाई राखेर देश विकास हुन्छ? 63 सालमा किन पृथ्वीनारायण शाहको शालिग तोडिए, के बिगारेका थिए? यो देशमा पृथ्वीनारायण शाहले एकीकरण नगरे भए कुन देशको 34 अरबको क्यान्टोनमेन्टको भ्रष्टाचार गर्थ्यौ? कुन देशको एनसेल खान्थ्यौ? कुन देशमा 17,000 मान्छे मार्थ्यौ? भारतमा हिम्मत थियो मान्छे मार्ने? त्यतिखेरै सुल्याइदिन्थ्यो। धन्य राजा वीरेन्द्रले होलरीमा बचाइदिए प्रचण्डहरूलाई, नभए त्यतिखेरै गिरिजाले त सिद्ध्याउन खोजे, है मेरा जनता मार्नु हुँदैन, राजाले सेना पठाएन। त्यही चाहिँ आफूलाई जीवनदान दिने राजालाई बिदा गरे यिनीहरूले। त्यसैले यो प्रणाली काम लाग्दैन, नेता काम लाग्दैन, संविधान काम लाग्दैन, सम्पूर्ण कुरो फेर्नुपर्छ। अब नेपालमा एउटा राम्रो मिस्त्रीको जरुरी छ। बिग्रेको मोटरसाइकल र बिग्रेको कार मिस्त्री बेगर बन्दैन। तपाईँ बिरामी हुनुभयो भने डाक्टर कहाँ जानुपर्छ? डाक्टरले जे औषधि लेखिदिन्छ त्यही खानुपर्छ, अनि मात्रै तपाईँ तन्दुरुस्त हुनुहुन्छ। त्यसैले अब यो प्रणाली, अघि मैले भने नेता, व्यवस्था सब फेरौँ हो, सजिलो छ। दुईटा हामीलाई दिनुहोस् त, यसको ठाउँमा हामी अर्को संविधान लेख्छौँ,
संविधानै परिवर्तन भएर
संविधानै परिवर्तन गर्न पाइन्छ, यो संविधान पाइन्छ। दुई तिहाई दिनुहोस् त, यसको ठाउँमा हामीले
यहाँहरूलाई फेरि पुरातनवादी पश्चगामी,
अग्रगामी हुँदा हुँदै सिक्किम कहाँ पुग्यो? अग्रगामी गरेको हो नि लेन्डुप दोर्जेले। अफगानिस्तान पनि अग्रगामीका लागि राजा बिदा गरेको नि, पश्चगामी कि अग्रगामी भयो? यो भोलि यो देश सिक्किम भयो भने अग्रगामी हुन्छ कि पश्चगामी हुन्छ? को पश्चगामी, को अग्रगामी? भ्रष्टाचार गर्नु चाहिँ अग्रगामी हो, जनतालाई झुक्याउनु चाहिँ अग्रगामी हो, 83% बजेट खानु चाहिँ अग्रगामी हो, हामी 80% बजेट विकासमा लाग्छौँ भन्ने चाहिँ प्रतिगामी। के हो प्रतिगामी? अग्रगामी भने
अब यो भन्नेहरूले भन्ने कुराहरू आरोप आउँछ भन्न खोजेको मैले।
ठिक छ, बुझेँ।
अब जनताले यहाँहरूलाई साथ दिनेमा कति
हामीहरूलाई त अहिलेसम्म साथ दिएका छन्, हरेक जनताले दिएका छन्। अब यो कोरोना नभए भए हामी देशभरि गइराखेका थियौँ, अब पनि जाँदैछौँ। यति बढी समर्थन हेर्नु न हामी देखाइदिन्छौँ।
देशव्यापी सङ्गठन विस्तार गर्नु,
सबै देशव्यापी एक स्वस्फूर्त रूपमा सङ्गठन हुँदैछ। काङ्ग्रेस र कम्युनिस्टका मान्छे त हामीसित आउँदैछन्, माओवादीका लडाका हामीसित छन्, देशभक्त छन् ती। फेरि प्रचण्डले दुरुपयोग गरो, तिनीहरूको जीव ज्यानमा तलमाथि गरो। हामी हरेक प्रचण्डले ब्याङ्क लुट्या एक एक पैसा निकाल्छौँ, प्रचण्डले को को मान्छे गाउँमा पैसा लुट्या छ त्यसको पनि एक एक पैसा निकाल्छौँ हिसाब किताब गरेर। हरेकले पैसा हिसाब बुझाउनुपर्छ, गर्नु पऱ्यो नि। 17,000 किन मरे त्यसको पनि हिसाब किताब बुझाउनुपर्छ। उसका छोरी बुहारीका लागि, उसका पारिवारिक सुख शान्तिका लागि 17,000 शहीद हुनुपर्ने, के पाए तिनीहरूले? त्यही तिनै मान्छेले मार्छन् भनेर अहिले 80 कि 82वटा सुरक्षा चाहिँ तपाईँको लिएर बसेको छ। किन डर? लोकतन्त्र गणतन्त्र सङ्घीयता ल्याइदिए मान्छेलाई त सडकमा फुल फुल बर्साउनु पर्ने हो नि प्रचण्डलाई, किन सेक्युरिटीमा बस्ने, त्यत्रो डर किन? अपराध गरेको छ, ए जनताले मलाई मारिदिन्छन् भन्छ, त्यही कारणले सेक्युरिटी चाहियो नि। है हामीलाई चाहिँदैन, हामीले कुनै अपराध गरेका छैन, मान्छे मारेका छैन, हाइज्याक गरेका छैन, ब्याङ्क लुटेका छैन, कसलाई सुरक्षा चाहिन्छ भन्ने जो अपराधीलाई सुरक्षा चाहिन्छ। यी त जम्मै अपराधी हुन्।
अब त्यत्तिको रामराज्य त्यत्तिको चाहिँ नि ऊ त नआउला नि त फेरि हामीहरूको
तपाईँ हामीले चाह्यो भने किन आउँदैन? सजिलो छ, ठुलो समस्यै छैन यो देशमा।
होइन। हिजोको दिनमा पनि त राजा पनि त हामीले चाहिँ जनताले भेट्नै नसक्ने अवस्था थियो नि त।
अलिकति प्रणाली फेरिदिनुहोस्, नेपाली जनता के भन्नुहोस्, हरेक 3 घन्टामा 3 घन्टाको उकालो हेर्नुहोस्, 3टा क्लाइमेट भेटिन्छ। के छैन नेपाल, संसारको सुन्दर देश, तर बाँदरका हातमा नरिवल। यी बाँदर परे, अपराधी परे, अपराधीले अपराध गर्न जान्दछ, विकास गर्न जान्दछ
अर्को बाँदर ल्याउन त नयाँ अरू कोही लिएर आउँ।
होइन। हामी हुँदैछौँ, यी बाँदर मान्छे खोजेको, हामीले देश विकास गर्ने बाँदर खोजेको र यी त बाँदर आए नि, अब बाँदर त बिदा गर्नुपर्छ। यी जताबाट आए ती बाँदर त्यतै गर्ने। यिनीहरूको बिउ त कलकत्ता र सीताराम येचुरी हो नि, त्यो उसकै देशमा कम्युनिस्ट बिदा भइसके, बिउ पनि बाँकी छैन, यहाँ बिउ रहन्छ। अब चुनाव हेरौँ न, चुनावमा कति कम्युनिस्ट जित्दो रहेछ, प्रचण्डको पनि हालत थाहा भइहाल्छ,
अबको चुनावमा कम्युनिस्टहरूको पत्ता साफ हुन्छन्
पत्ता साफ हुन्छ। र नेपालमा जबसम्म कम्युनिस्ट माच्नुहुन्न, कम्युनिस्टलाई सफाया गर्नुहुन्न, यो देशको हालत योभन्दा खराब हुन्छ।
काङ्ग्रेसीहरू नि।
काङ्ग्रेस झन् यो कम्युनिस्टका टट्टु हो नि। कम्युनिस्टका पछाडि बीपीको सिद्धान्त नमानेर हिँडेपछि अहिले त बीपीको ठाउँमा त अब प्रचण्डलाई राखिदियो, वामपन्थी काङ्ग्रेस सिद्धान्तमा छ काङ्ग्रेस।
10 वर्षलाई एजेन्डा हामी मिलाउँछौँ, साँठगाँठ गर्छौँ भनेर हिँडेको छ।
गरे भइगयो नि त, भारतसित साँठगाँठ गरेरै आएका हुन् त, गर न, मिला न। नेपाली जनता त्यति मूर्ख छन् जस्तो मलाई लाग्दैन। यिनीहरूकै वीरता हो, बपौती हो। नेपाली जनतालाई जहाँ भोट हाल भन्नु त्यहीँ हाल्ने, यदि छ भने तिनै कार्यकर्ताको समस्यामा छ। तर बुझिसक्यो,
यहाँको आजको इन्टरभ्यू हामीले रेकर्ड राखेको हो। अबको चुनावमा के हुन्छ त?
पहिलो त त्यतिखेरसम्म यो व्यवस्थै रहँदैन, कोल्याप्स हुन्छ, देखिसक्यो नि त।
कोल्याप्स हुन्छ।
व्यवस्था रह्यो भने जनताले विकल्प खोज्छन्।
अनि यो त व्यवस्था हामीले जोगायौँ, अदालत गुहारेर भयो नि चाहिँ नि।
हामी दुई तिहाईको छ हो, मन्त्रीमण्डल बनाउन सक्नुभयो, हेर्दै जानुहोस् न, बनाएर मात्रै देखाइदिनुहोस् न। एउटा पार्टी चलाउन नसक्ने मान्छेले छवटा पार्टी, छवटा यी भोका सिहाल्छन्, तिनीहरूले हुँडार जसरी लुट्छन्। अब त पातपति गरेर पनि बाँकी रहँदैन। कोही मन्त्रीमण्डल बनाएको देखाएर हेर्नुहोस्, एउटा पार्टी एउटी स्वास्नी चलाउन पाल्न नसक्नेले छवटी स्वास्नी ल्याएको छ। ल छवटी स्वास्नी पालेर हेर्नुहोस् न, त्यसका कपाल लुचिदिन्छन्। अब कपाल शेरबहादुरका माग्यो।
हिजो केपी ओलीले भनेका कुराहरू त्यसो भए जायज हो नि त?
केपी ओली पनि खराब मान्छे हुन्, उनको पनि उद्देश्य माधव नेपाललाई भ्रष्टाचारमा मुद्दा चलाएको, प्रचण्डलाई चलाएको र बाबुरामलाई चलाए जागिरै जाँदैन त नि। पदमा बस्ने, कानुन पालना गर्छु भन्ने, अनि आफै भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई मुद्दा नलाएपछि त्यही भ्रष्टाचारीले ठेगान लगाइदियो नि, अहिले टाउको समाएर बसिरहेको छ नि। त्यसको अर्थ के हो भने कानुन पालना नगर्दाखेरिको दोस्रो ललित निवासमा बाबुराम र माधव नेपाललाई बचाउनु किन थियो यसले? यी पनि अर्को के हो त भन्दाखेरि कम्मल ओढेर घिउ खाने मान्छे हो नि। कुरा ठुल्ठुलो गर्ने, माल मात्रै गर्ने। उनको एउटा बज्राचार्य भन्ने पिएस अरे, मिसिन राखेर दिनभरि पैसै मात्रै गर्छ अरे भ्रष्टाचारका पैसा।
कसको
पिए उनका छन् अरे, उनका प्रमुख सल्लाहकार एकजना प्रोफेसर आउनुभयो, नेपालको हिउँ विदेशमा लगेर हामी निकासी गर्छौँ, नेपालको पानी विदेशमा निकासी गर्छौँ, त स्वीकृति देऊ भनेको मलाई कति पैसा आउँछ भन्छ अरे सिधा प्रधानमन्त्रीको प्रमुख सल्लाहकार। अनि त्यो देश विकास हुन्छ? भ्रष्टाचार बाहेक अरू कुनै काण्ड भएको छ? छैन। त्यसले हेर्दै जानुहोस् न, नेपाली जनताको बुद्धिमा बिर्को लागेको छैन, विकल्प थिएन, अब त विकल्प आयो नि, हामी आयौँ नि। अब नेपाली जनताले हामीलाई पत्याउनुपर्छ। हामी जम्मैलाई ठेगान लाउँछौँ। कसरी भ्रष्टाचार रोक्ने त्यो पनि हामीलाई थाहा छ, कस्तो कानुन बनाउनुपर्छ त्यो पनि थाहा छ, कस्तो संविधान बनाउनुपर्छ त्यो पनि हामीलाई थाहा छ।
त्यो यहाँहरूलाई आउन दिने अथवा त्यो स्पेस रहिराख्ने, भोलिका दिनमा संसदमा पुर्याउने अवस्था रहला र भने?
होइन, नेपाली जनताले चाह्यो भने किन हुँदैन? एकै दिन गुठी विधेयक जस्तो यहाँ 50 लाख मान्छे आउनुहोस् त, त्यही दिन व्यवस्था जान्छ।
हजुर,
होइन, हामी हिजो कम्युनिस्टलाई, देशद्रोही कम्युनिस्टलाई दुई तिहाई दिएका होइन नेपाली जनताले, हामीहरूलाई दुई तिहाई देऊ त। 6 महिनाभित्र यो देश ठेगान लाएर 1000 मान्छे त लगाएर जेलमा हालिदिन्छौँ हामी भ्रष्टाचारी जतिलाई। नेता जति एउटा पनि बाहिर बस्नु पाउँदैन, गरेर देखाएको मान्छे। फेरि झुटकुरो हामीसित बोल्नु केही पनि छैन जीवनको उत्तरार्धमा। त्यसैले अब नेपाली जनताले त्यो विकल्पमा जानुपर्छ। म नेपाली जनतालाई यही अनुरोध गर्छु।
भारतीय प्रधानमन्त्रीले गत शनिबार एउटा ट्विट गरेर हामी त चाहिँ दाजुभाइ पो हौँ त भन्ने खालको चाहिँ
दाजुभाइ होइन, भुटान अनि नेपाल अनि मालदिप्स अनि चाहिँ तपाईँको मोरिसस भुटानभन्दा तल पारेछन्। सार्वभौम सत्ता सम्पन्न नेपाली भन्थे नि, रहेछ के नक्कली कुरो रहेछ, देखाइदियो नि त मोदीले। बोले, प्रश्न गरे, हिम्मत छ यिनीहरूको? छैन नि। पहिले भुटान अनि नेपाल अनि मालदिप्स अनि मोरिसस, कहाँ पुग्यो नेपाल? के रहेछ हाम्रो हैसियत? रहन्छ। त्यसैले प्रमाणित हुन्छ। अब विदेशमा गएको राजकीय सत्ता नेपालमा ल्याउनुपर्छ। अब यिनीहरूले त विदेशमा बुझाइसकेका छन्।
अब भोलिका दिनमा त्यसो भनेदेखि त यहाँहरूबाट पनि अब भनौँ न, अब यहाँ अहिले त जनता त दिक्क भइसक्यो, जुन आए पनि त्यही हो भन्ने खालकोमा।
होइन, त्यो चाहिँ यी काङ्ग्रेस र कम्युनिस्टका एजेन्टको कुरा हो नि। चाहिँ एउटा गाडी एक्सिडेन्ट हुनसक्छ, त्यसको अर्थ गाडी नै नचढ्ने। समाजमा चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, डाका पनि हुन्छन्। जम्मैलाई डाका गर्ने इमान्दारलाई अन्याय हुँदैन। समाज त इमान्दार पनि छन्, चोर पनि छन्, डाका पनि छन्, फटा पनि छन्। जम्मैलाई चोर डाका र फटा दिएको भने अनि के समाजमा इमान्दार छैनन्, राम्रा मान्छे छैनन्, राम्रा मान्छे खोज्न नसक्ने? त्यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई प्रोत्साहन गर्ने, तिनीहरूलाई नै सत्तामा राखेन। जुन जोगी आए पनि कानै चिरेको यसै यिनै जोगी छँदैछन् नि भन्ने, यो त काङ्ग्रेस र कम्युनिस्टलाई प्रोत्साहन गरेर हामी तोलामको जोगी, हामी कान चिरिया जोगी होइन, हामी कान चिर्ने जोगी हौँ यिनीहरूलाई। यिनीहरूको कान चिरेर त्यहाँ चाहिँ कुण्डल लगाइदिन्छौँ हामी, अनि नखुजेल हालिदिन्छौँ।
भोलिका दिनमा त्यो अहिले अब कथनी र करणीमा त्यति बेला
त्यो अहिलेसम्म हाम्रो रोजगार होइन यो, यिनीहरूको रोजगार हो, हाम्रो त यो देशलाई सेवा हो। हामीले आफ्नो कुरो गरिसकेका छौँ।
भुटानले नेपाललाई भ्याक्सिन दिने भन्नेमा
अब कहाँ पुगेछ नेपाल? पहिले तपाईँको जापानलाई, तपाईँको कोरियालाई चामल दिन्थ्यो, 5वटा धान चामल निर्यात गर्नु, कहाँ पुगेछ त नेपाल? भ्याक्सिन उसको चाहिँ अनुदानमा आउनुपर्ने भएछ। हेर्नु त कहाँ पुगेछ। कस्तो लोकतन्त्र ल्याएछौँ, कस्तो गणतन्त्र ल्याएछौँ, कस्ता नेता ल्याएछौँ। यी नेताले त चम्चामा पानी तताएर डुबेर मरे हुन्छ।
महामारीको बेलामा एउटा छिमेकीले यसो सहयोग गरिदिँदाखेरि हात थाप्ने के?
सहयोग हामीले गर्नु पऱ्यो नि त। हिजो हामी पनि विदेशीलाई पैसा दिन्थ्यौँ नि त, कहाँ पुगेछौँ हामी? हैसियत हाम्रो कहाँ पुगेछ? उसले गर्नु गलत होइन, उसले त चाहिँ तपाईँको त्यो अलिक ठुलो माग्नेले सानो माग्नेलाई अलिकति फ्याँकिदिन्छ। हामी त्यो सानो माग्ने भएछौँ नि त, कसको उपलब्धि? त्यसैका लागि 17,000 मरेका हुन्, त्यसैका लागि गणतन्त्र आएको हो मगन्तेका लागि। त्यसैले हामी के भन्छौँ नि, यसैले नै यो व्यवस्था असफल भयो नि। भुटानले सहयोग गर्नुपर्ने अरे, यहाँ छैनन् वैज्ञानिक। हेर्नुहोस् त नास्ट कहाँ कहाँ कति छन्, यी के यी के भए त यी के हेरेर बस्छन्? एउटा औषधि उत्पादन गर्न सक्दैनन्, अनुसन्धान गर्न सक्दैनन्, के हेरेर बसे? हिजो त पेट्रोल खोज्ने भन्दै खुब फुर्ती फार्ती थियो नाकाबन्दी बेला त, अहिले कहाँ हरायो त? त्यसैले यस्ता धेरै कुरा छन् जो हामीले सार्वजनिक भनेका छौँ। निचोड के हो भने जनतालाई हरेक कुरो पनि थाहा छ, एउटै चाहिँ थाहा छैन, विकल्प छैन, थिएन। अब त्यो विकल्प हामी आयौँ। राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्।
यहाँहरूले उठाएको जत्तिकै एजेन्डा अथवा राज संस्थासहितको प्रजातन्त्र यो समग्र त राप्रपा नेपालले हिजोको दिनदेखि
उठायो भने त उठायो, गरो के त? कथनी र करनी मिलो। कमल थापाले संविधानमा गएर उत्कृष्ट संविधान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष गजबको भने। यस्ता धोकेदारलाई नेपाली जनताले सडकबाट चुटेर खेद्नुपर्ने मान्छे हो नि। धोका भयो नि। प्रचण्डको र यिनको के फरक हो? खेल गाई कि गाई भनेर लगाएर सिकुटी खाइदिए, सिधैदिए। 25 सिट आएको पार्टीलाई एक सिटमा झारिदियो, त्यो पनि कम्युनिस्टको सिट हो। सजाय गरिसके नेपाली जनताले। अहिले विकल्प भेटेका थिएनन्, हामीले विकल्प ल्यायौँ। बस पार्कमा हाम्रो पनि गाडी राखेका छौँ। यी थोत्रा गाडी किन चढ्नुहुन्छ, यी भ्रष्ट गाडी किन चढ्नुहुन्छ? आउनुहोस्, राम्रो गाडी चढौँ। हामीहरूले प्रष्ट छ हाम्रो धारणा। हामीहरूले राजनीतिबाट घर बनाउनु पर्दैन, राजनीतिबाट छोराछोरी पढ्नु पर्दैन। केपी शर्मा ओली पहिलो संसद चुनेर आउँदाखेरि खुट्टामा जुत्ता थिएन, चप्पल थियो। हाम्रा अहिले पनि जुत्ता छन्। हामी देशको सेवा गर्न खोज्दैछौँ, हाम्रो अपेक्षा त्यति मात्रै हो। जीवनको उत्तरार्धमा यो देशलाई ठेगान लाएर जाउँ न, कसरी यो देश विकास गर्नुपर्छ, कानुन कहाँ समस्या छ, संविधानमा कहाँ समस्या, हामीहरूलाई थाहा छ नि। तर नेपाली जनताले मौका त दिनुभयो। हत्यारैलाई भोट हाल्छन् भने त हाम्रो केही लाग्दैन, हाइजाकरैलाई भोट हाल्छन्, उसैका पछाडि कुद्छन् भने हाम्रो केही लाग्दैन। हामीसित पैसा छैन, देश लुटिया छैन, बेचिया छैन, महाकाली बेचिया छैन, एन्जल बेचिया छैन, यिनीहरूसित देश बेचेका पैसा छ। मासु र चाहिँ तपाईँको चाहिँ चिउरामै रक्सीमै भोट हाल्ने हो भने यो देशको र हाम्रा सन्ततिको भविष्य छैन। कृपया त्यो बानी हामी छोडिदिउँ। एकचोटि त गरौँ न, एकचोटि बाटो हिँडेपछि त ठिक ठाउँमा पुगिन्छ नि त। ल राम्रो यिनीहरूले सिङ्गापुर गरिदिए भए, जम्मैलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए म त्यो नेता फोटो उता राखेर उता मुद्दा लेख्दै हुन्थेँ, तपाईँसित म बोल्ने मलाई फुर्सद थिएन।
राज संस्था फर्काउन नि चाहनुहुन्न थियो।
राजतन्त्र फर्काउनुपर्छ तर संसद अन्तर्गत राजा चाहिन्छ।
होइन, यिन यो अघि भनेका एजेन्डा जस्तो शिक्षा स्वास्थ्य निःशुल्क भइदिएको भए, देश विकास भए,
अब किन चाहियो? के राजा इतिहास भइसकेको थिए, कसले राजा नाम लिन्थ्यो?
यो सबै नभएको भएर राज
राजा अहिले उनको त हाइ भइसकेको छ, उनले गरेर होइन, फेरि यिनीहरूले नराम्रो गरेर हो, उनको कारणले होइन। अहिले पारसले त्यत्रो व्यथी गरिरहेको भन्दा पनि एकदम सामाजिक सञ्जालमा पारसको पक्षमा कुरो देखिरहेको छु मैले। किन भयो त यो? यिनीहरूले पारसले त हेलमेट नै नलाएको हो, प्रचण्ड 17,000 मान्छे मार्दा जेल जानु नपर्ने, त्यो 17,000 मार्ने अपराध भयो कि हेलमेट नलाउने अपराध हो? त्यो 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 क्यान्टोनमेन्टको 34 अरब खाने अपराध हो कि हेलमेट नलाउने अपराध हो? त्यो ललिता निवास खाने माधव नेपाल र चाहिँ तपाईँको चाहिँ बाबुराम अपराधी हुन् कि हेलमेट नलाउने पारस अपराधी हुन्? अपराधको पनि गुण श्रेणी होला नि त। पुलिस कसलाई समाउँछ? हेलमेट नलाउनेलाई। त्यही हेलमेट कम्युनिस्टको कार्यकर्ताले हेलमेट नलाई मोटरसाइकल चलाउँछ, समाउने हिम्मत छ पुलिसको? त्यही कारणले सामाजिक सञ्जालमा एकदम एकदम पारसको एकदम आइआई देखिन्छ। आखिर त्यो जनताको कुरो हो नि त्यो त। त्यसैले यी नेता र यो 12 मुद्दे असफल भएको चोटकरी सूत्र भनेको बिउ गलत छ, अमिलो आँप रोपेर मालदा आँप फल्दैन।
गुलियो फलाएन।
तपाईँलाई मालदा आँप खान मन छ भने मालदा आँपको बिरुवा रोप्नुहोस्, त्यसमा पानी हाल्नुहोस्, किरा लाग्यो भने औषधि हाल्नुहोस्, मल हाल्नुहोस्, अनि मालदा आँप फल्छ। जतिसुकै कराउनुहोस्, अमिलो जातको आँप रोपेर गुलियो फल्दैन। अहिले हत्यारा अपराधीले रोपेर राम्रो परिणाम खोज्ने तपाईँ, कालो रोपेर सेतो फल्छ, कालै फल्छ।
अब राज संस्थाको व्यक्तिले गल्ती गर्दाखेरि त क्वेसन उठाउने हिजो संविधानभन्दा माथि थियो, त्यो अप्ठ्यारो थियो।
हिजो पनि थियो, हिजो पनि थियो, हिजो धीरेन्द्रलाई होइन हिजो धीरेन्द्रलाई राजाले कारवाही गरेर श्री 5बाट निकाले होइन।
अब अहिले यिनीहरूले उठाउँदा त अर्कोचोटि चुनावमा हराउन सक्ने ठाउँ छ नि त।
हिजो अपराध थिएन र अपराध गरेकोमा हुँदैन। तर ल अहिले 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 पुष्पकमल दाहालकी बुहारीलाई ल त बिलाम्ची खाएर यिनले सिद्ध्याएकी हुन् विदेशीसँग, कारवाही गरेर हेराउ त।
पावरमा हुँदा जसले नि मिसयुज गर्दो रहेछ नि, जस्तो
रामबहादुर थापा बादलको चाहिँ कुनै छोरोछोरो कति निर्मला निवास निर्मला पन्तको हत्यामा संलग्न छ भनेर संसदमा बोले, कारवाही गरेर देखाउ त। को रहेछ कानभन्दा माथि?
सबै राजा
बाबुराम र माधव नेपाललाई अख्तियारले कानभन्दा माथि राखेको होइन, को रहेछ कानभन्दा माथि? तल्ला कर्मचारीलाई मुद्दा लाग्ने, महानले श्री 5 होइन श्री 6 रहेछन् यिनीहरू त। को रहेछ कहाँ को रहेछ कानभन्दा माथि?
फलालेर मर्न पर्यो कर्मचारीले।
राजा रहेछन् कि नेता रहेछन्? त्यसैले यो भन्नु र गर्नुमा अलग हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।